यो खाचीको दरबारको यहाँ मूल दरबार रहेको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। अब हामी चाहिँ यहाँबाट यहाँ लेखेको छ खाची कालिका भगवती मन्दिर रहेको छ र यो दरबार पनि हो र यो 2071 साल 2 महिना 20 गते सहयोगद्वारा बनेको रहेछ। र अब हामी चाहिँ यहाँबाट जाँदैछौँ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। हजुरलाई म यो अर्घाखाचीको अर्का होइन खाचीको चाहिँ दरबार देखाउन गएको छु दर्शकवृन्द। यहाँ पहिलाका खाचीका राजा पनि महाराजाहरू बस्ने ठाउँ रहेको छ र हजुरको यो चाहिँ मन्दिर रहेको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यहाँबाट अब हामी चाहिँ अगाडि जाँदैछौँ दर्शकवृन्द। यो चाहिँ एकदम पर्यटकीय स्थल पनि रहेको छ र एकदम यहाँ सन्दर्भ हेर्दाखेरि यहाँको सुन्दरता, यहाँ भौगोलिक सुन्दरता एकदम रमाइलो रहेको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। अब हामी चाहिँ अगाडि अब बढ्दैछौँ, देख्न सक्नुहुन्छ। अझ हजुरलाई माथिको दृश्यहरू पनि कस्तो कस्तो छ त्यो पनि देखाउने नै छु। चाहिँ यसमा रहेका छौँ। यहाँबाट यो दरबार जाने बाटो रहेको छ दर्शकवृन्द। एकदम रमाइलो वातावरण, सुन्दरता भौगोलिक देख्न सक्नुहुन्छ। हजुर, यहाँबाट चाहिँ अगाडि बढ्न सकिन्छ र यो वारीको डाँडो चाहिँ सेङलेङको रहेको छ, देख्न सक्नुहुन्छ। एकदम राम्रो मसिना लेक। यहाँबाट हेऱ्यो भने इन्डियाको सम्म देखिन्छ भन्ने सबैले उ गर्नुभएको छ अवलोकन। र हेर्न सक्नुहुन्छ यहाँबाट एकदम प्रकृति हिसाबले पनि धेरै सुन्दरता र यहाँ राम्रो, धेरै राम्रो रहेको छ। यहाँ जाँदा जाँदै यो औँसली पनि पाकेको रहेछ। अब हामी यो औँसली पनि खाँदैछौँ, देख्न सक्नुहुन्छ। यति मिठो औँसली, आहा
माथि माथि
एकदम मिठो रहेको छ औँसली। भाइले टिप्दैछन्। यिनीहरूले गाइज हामी चाहिँ यो खाचीको मन्दिरमा आइपुग्यौँ है। यो चाहिँ राजा बस्ने दरबार पनि रहेको छ है। र यो खाचीको मन्दिर देख्न सक्नुहुन्छ। मन्दिरको दर्शन गर्नु होला सबैजना। हजुर, यहाँ हाम्रो पण्डित बुवाजी हुनुहुन्छ।
बाहिरतिरको जो वातावरण छ।
नमस्कार बुवा, सन्चै हुनुहुन्छ?
नमस्कार है। हजुर,
यहाँ हजुरले कति वर्ष भयो नि यो पण्डितै गरेर बसेको यहाँ मन्दिरमा सेवा?
यहाँ बसेको 2 वर्ष भयो बाबु।
हजुर
पहिला चाहिँ नि बुवाहरूले गर्नुभएको थियो यहाँ।
हजुर
म बाहिर थिएँ, तराईतिर थिएँ।
हजुर।
अहिले यहाँ बसेको 2 वर्ष भयो बसेको।
ए 2 वर्ष भयो है।
हजुर,
यसको इतिहासको बारेमा तपाईँलाई थाहा छ, बता बुझ?
इतिहासको बारेमा त यहाँ पहिला झन् पुरा यो सरकारी गुठी थियो, अहिले गुठी हराउनु भयो।
हजुर हजुर
र अहिले चाहिँ नि यहाँ समितिले चलाएको छ।
हजुर
कालिका भगवतीको मन्दिर हो। अब दसैँमा चाहिँ नि मेला लाग्छ, दसैँमा पूजा हुन्छ नौ दिनभरि।
हजुर हजुर
चौधी दसैँमा पनि हुन्छ, बर्खा पनि हुन्छ।
हजुर
यहाँ चाहिँ तत्त्व विभागले चाहिँ नि बन्द गरेर रहेछ। यहाँ तल पिसमा चाहिँ दरबार गरिएको छ अरे, पुरातत्त्वले बन्द गरिएको छ।
हजुर हजुर
अरू चाहिँ यहाँको इतिहास कुवा र पुरानो इतिहास कुवा हो त्यो,
हजुर। यो कुबा चाहिँ के पुरियो कि के भयो?
पुरी होइन त, त्यही नै छ।
यो कुबा चाहिँ पुरिएको, यो चाहिँ अहिले चाहिँ यसलाई संरक्षण गरेर राखेको छ।
हजुर हजुर हजुर,
यसमा पानी छ त अहिले?
छैन पानी, पानी हुन्थ्यो अरे पहिला।
पहिला पानी हुन्थ्यो होइन? पहिला आफै आउँथ्यो कि यो बोकेर ल्याएर राखिन्थ्यो?
पहिला त अब आफै भन्नाले चाहिँ राजा पन्ध्रबाट चाहिँ पाइप लगाएर ल्याउँथ्यो अरे।
हजुर
अब त्यो त अब देखिएन, हेर्नुहोस् के छ।
हजुर। यो दरबारमा राजा बस्ने चाहिँ यही दरबार हो?
राजा बस्ने दरबार यहाँ तल हो, दब्बे अरे,
ए यो तल दब्बी हो नि त,
दब्बे हो। यहाँ त्यो कुवा हो।
यो चाहिँ पौवा बनाएको।
हजुर हजुर, मन्दिर
ए यो चाहिँ मन्दिर रह्यो। ए अनि अर्को कुरा, हजुरलाई चाहिँ यहाँ सेवा सुविधा कतिको रहेको छ? अझै यहाँ मान्छेहरू चाहिँ कसरी आउँछन् जस्तो लाग्छ तपाईँलाई?
अलिअलि कहिले कहिले आउँछन्, कहिले कहिले अलिअलि त्यति आउँदैन।
कहिले कहिले आउनुहुन्छ है? यो त प्रख्यात हो नि त होइन?
प्रख्यात हो त्यो, पहिला जस्तो आउँदैन हेर्नुहोस्।
हजुर
जस्तै तर दिउरानी जस्तै मान्छे आउने भएन, आउनु थियो।
हजुर। यहाँ के अरे यहाँको माग्यो भने पुग्छ कि पुग्दैन? यहाँ पुग्छ?
मागेको त भगवान्को कृपा छ भने पुग्थ्यो के अरे पहिला हो।
हजुर। यहाँ अब राजा बसेको ठाउँ होइन?
हजुर,
अनि यो कति वर्ष भयो नि यो पहिलाको यो राजा यहाँ बसेको?
यो त पृथ्वीनारायण शाहको पालि हो अरे, उहाँको पृथ्वीनारायण शाहको मावल अरे यो।
हजुर हजुर।
अब त देखिएन भनौँ भने मावल यहाँ रहेछ, घर चाहिँ गोर्खै कता भन्थे।
ए पहिला माहौल चाहिँ यहाँ रहेछ। हजुर हजुर
अब त्यसपछि त कति वर्षदेखि त अब चाहिँ कति साल भन्दा भने
हजुर
1843 कति सालदेखिको यो।
हजुर।
1843मा गरेको हो नि त।
हजुर, त्यो भन्छन् कि
ए हजुरलाई चाहिँ यो सेवा गर्दा चाहिँ भगवान्को कति खुसी लाग्छ के है?
मलाई खुसी नै लाग्छ, खुसी लाग्छ।
अरू अरू मान्छेले के भन्न चाहनुहुन्छ यहाँ आउन बोलाउन?
राम्रो हुन्छ, आएदेखि राम्रो भगवान् दर्शन गर्ने जाने, अब इच्छा भएको वर माग्ने, त्यो नै हुन्छ।
हजुर हजुर, हस्, धन्यवाद है हजुरलाई।
हजुर।
हस्, जय होस्।
हजुर।
पहिला चाहिँ पानी निस्किन्थ्यो प्राचीन कालमा भन्ने पनि रहेको छ यहाँनिर। यो पानी यहाँनिर पानी सङ्कलन गरेर राजाले चाहिँ यो दरबारमा युज गर्थे भन्ने कुरा यहाँका पुजारीले बताइसक्नु भएको छ। र अरू पनि हजुरलाई हामी यहाँ देखाउन गइरहेका छौँ। यताबाट हेर्ने दृश्यलाई यो चाहिँ यो खाँचीको सेङलेङ भन्छ, यसलाई मसिना लेक पनि भन्छ। यहाँबाट हेऱ्यो भने भारतसम्म देखिन्छ है। एकदम रमाइलो रहेको छ। यहाँ आउनु होला सबैजना घुम्न दर्शकबिन भन्न चाहन्छु। ए पछाडिको भागबाट खिच्दाखेरि होइन, यो अब यहाँबाट यो अर्घा पारी भयो, खाँची चाहिँ यो भयो होइन। अर्घा र खाँचीका दुईटा राजा चाहिँ भेट भएर यो चाहिँ तल यो बजारलाई सन्धि खर्क नाम राखियो। र अर्को कुरा भनेको तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ डाँडो रहेको छ। अर्घा भनेको चाहिँ पारीको डाँडो रहेको छ। तपाईँलाई म देखाउन गइरहेको छु दर्शकबिन, यो पारीको डाँडो चाहिँ अर्घा रह्यो। यहाँबाट यहाँ ऊ भएको कारणले गर्दा सन्धि भेट भएको कारणले गर्दा यो खाँचीको यो दरबारको राजा र उहाँको राजा भेट भएर यसलाई चाहिँ नि सन्धि खर्क राखियो। र यहाँबाट देख्न सक्नुहुन्छ यहाँ हावा चलेको छ, एकदम सुन्दरता छ। र अर्को कुरा यो सेङलेङको टावर पनि देख्न सक्नुहुन्छ यहाँ। र यो मन्दिर रहेको छ, अर्घाको खाँचीको मन्दिर रहेको छ र अर्घा चाहिँ पारी रहेको छ, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ रमाइलो दृश्य यो एकदम हजुरहरू घुम्न आउनु होला र सबैजना घुम्नु होला भन्न चाहन्छु। यो डाँडो चाहिँ चिउरामाटी, नुवाकोट, तारा खसे अनि यो रहेको छ सिल्वी असुरको दरबार, सबै ठाउँ देखिन्छ यहाँबाट। र हजुरले यहाँबाट अवलोकन गर्न सक्नुहुन्छ, एकदम रमाइलो रहेको छ। हजुरहरू आएर एकचोटि खाँचीको चाहिँ दरबारलाई अवलोकन गरेर आइयो, धेरै राम्रो लाग्यो। र हजुरहरू पनि आउनुहोस् है, यो खाँचीको दरबारमा एकचोटि प्रवेश गर्नुहोस् भन्न चाहन्छु। सबैजनालाई नमस्ते, thank you so much.